मन्त्रालयदेखि लिएर एयरलाइन्सदेखि लिएर अध्यागमनको कर्मचारीदेखि लिएर म्यान पावर चाहिँ कम्पनीदेखि लिएर सबैको यहाँनिर संयुक्त रूपमा एउटा सेटिङ छ। यो सेटिङको चाहिँ मुख्य जड भनेको चाहिँ मन्त्रालयसम्म छ।
उहाँले राजीनामा दिनै पर्छ, यसमा कुनै संशय छैन। किनभने यस्तो प्रकरणमा परिसकेपछि, जनताको आँखामा आइसकेपछि उहाँले राजीनामा माग गर्नुभन्दा पहिले नै आफ्नो चाहिँ गल्ती स्वीकार गर्नुपर्ने हो र राजीनामा चाहिँ उहाँले दिनुपर्ने हो।
दुःख छ, यो अवस्था आइरहेको छ समाजमा, दिनौँ यस्तो व्यापक भ्रष्टाचारका कुराहरू आइरहेको छ। कतै न कतै लोकतन्त्रप्रति हामीले लडेर ल्याएको, हामीले मतलब लट्ठी खाएर फटा खाएर ल्याएको लोकतन्त्रप्रति, संहिताप्रति कहीँ न कहीँ हाम्रो यस्तै आचरणले गर्दा कहीँ न कहीँ विरोधी अथवा तत्त्वहरूले, अराजक तत्त्वहरूले कहीँ न कहीँ खेल्ने मौका नपाओस् भन्ने उद्देश्यले पनि उहाँले यो माथि विचार गर्नुपर्छ।
Where the software engineer meets the smart market analyst, meets the talented photographer to create the big dream. The world comes together at Sharda University. So where are you?
कुनै पनि माननीय या मन्त्रीज्यूहरूमाथि चाहिँ प्रश्न उठिसकेपछि एउटा नैतिकताका आधारमा पनि उहाँहरूले चाहिँ राजीनामा दिनै पर्ने हो, दिनै पर्ने हुन्छ। तर यहाँ त कुरो के छ भने यहाँ प्रश्न गृहमन्त्रीमाथि उठेको छ। गृहमन्त्रीमाथि प्रश्न उठिसकेपछि यो अनुसन्धान गर्ने निकाय भनेको नेपाल प्रहरी हो। अब त्यो चाहिँ पक्राउ परेको कर्मचारीको भोलि ल्यापटपदेखि लिएर मोबाइलदेखि लिएर सारा चाहिँ यो चेक जाँच गर्नुपर्छ। त्यो गर्ने भनेको नेपाल प्रहरीको यो विधि विज्ञान कार्यशालामा हो। यदि उहाँले राजीनामा दिनु भएन भने नेपाल प्रहरीले निष्पक्ष अनुसन्धान गर्न सक्छ? कुनै पनि हालतमा सक्दैन। त्यसकारणले गृहमन्त्रीले राजीनामा दिनुको कुनै विकल्पै छैन। र यो कुनै एउटा सामान्य मुद्दा होइन, कुनै एउटा सामान्य व्यक्ति चाहिँ घुस खाँदा खाँदै पक्राउ परेको विषय पनि होइन। यो त एउटा मानव बेचबिखान जस्तो एउटा जटिल विषय, जटिल मुद्दा, एउटा यो देशको चाहिँ एउटा देशको नै एउटा महत्त्वपूर्ण एउटा चाहिँ यो एउटा मुद्दा जोडिएको कारणले पनि यहाँ चाहिँ यो सामान्य विषय हामीले यसलाई चाहिँ सामान्य विषय लिनु हुँदैन। किनभने यो त मन्त्रालयदेखि लिएर एयरलाइन्सदेखि लिएर अध्यागमनको कर्मचारीदेखि लिएर म्यान पावर चाहिँ कम्पनीदेखि लिएर सबैको यहाँनिर संयुक्त रूपमा एउटा सेटिङ छ। यो सेटिङको चाहिँ मुख्य जड भनेको चाहिँ मन्त्रालयसम्म छ। मन्त्रालय भनेपछि यो गृह मन्त्रालय अन्तर्गत चाहिँ भएकोले, गृह मन्त्रालयको मातहतमा यो अध्यागमन कार्यालय भएकोले यो गृह मन्त्रालयसम्म सिधै सेटिङ देखिन्छ। यी कुराहरू सबै मिडियामा छताछुल्ल भएर चाहिँ बाहिर आइसकेको विषय हो। अब यी सबै कुरा चाहिँ बाहिर आइसकेपछि गृहमन्त्रीले राजीनामा दिएर अनुसन्धानलाई सहज बनाइदिनुपर्छ। यसको कुनै विकल्प छैन। हाम्रा चाहिँ पार्टी सभापति रवि लामिछानेज्यूमाथि प्रश्न उठ्दाखेरि चाहिँ सहकारीको विषयमा प्रश्न उठ्दाखेरि संसदीय छानबिन समिति बनेको चाहिँ दृष्टान्त छ, संसदीय छानबिन समिति बनेको नजिर छ। त्यस कारणले गर्दाखेरि अब अहिले यो गृहमन्त्रीले चाहिँ राजीनामा दिएर मात्रै हुँदैन, संसदीय छानबिन समिति गठन गरेर यदि गृहमन्त्री दोषी छन् भने गृहमन्त्रीलाई जेल हाल्नुपर्छ।
यो अहिले जुन गृह मन्त्रालय या गृहमन्त्री हाम्रो जुन रमेश लेखकजी हुनुहुन्छ, उहाँमाथि चाहिँ अहिले भिजिट भिसाको यो जुन प्रकरण छ, योमा चाहिँ प्रतिपक्ष दलहरूले चाहिँ राजीनामा माग गरेको छन् र सोही सन्दर्भमा पनि आज जुन संसद बसेको थियो सोही विषयलाई लिएर अवरुद्ध पनि भएको छ। यसै विषयमा चाहिँ तपाईँको व्यक्तिगत धारणा या तपाईँको पार्टीगत धारणा, तपाईँको केही अभिव्यक्तिहरू सोध्न चाहन्छु तपाईँसँग।
खास भन्ने हो भने यो जुन दुईटा दल काङ्ग्रेस र एमाले मिलेर बनेको जुन सरकार छ त्यो चाहिँ एउटा ज्यादै नै अप्राकृतिक यो गठबन्धन हो र आधा रातमा गएर दुईटा दलका नेताहरू मिलेर जुन गर्ने युवाहरूको जुन पार्टी छ, युवा नेताहरूले जुन गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ पन्छाउँदै उहाँहरूले जुन एउटा संविधान संशोधनको नाममा गठबन्धन गर्नुभयो र मिलेर मिलिजुली सरकार बनाउनुभयो। यो चाहिँ मिलिजुली सरकार चाहिँ मिलिजुली खाने एउटा भाँडो उहाँहरूले थाप्नु भएको छ। सबै जुन काण्डै काण्डहरूलाई छोप्ने, ढाकछोप गरेर आफ्नै भनौँ न आगामी पनि उहाँहरूले यही काण्ड नै रच्दै हुनुहुन्छ, जसको परिणाम चाहिँ एउटा चाहिँ आइसकेको छ यो चाहिँ गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणमा। अब हामीले यसबाट के एक्सपेक्ट गर्ने भने एज ए म व्यक्तिको रूपमा अथवा पार्टीको एउटा प्रतिनिधिको रूपमा अथवा एउटा आम जनताको रूपमा यो चाहिँ अप्राकृतिक जुन यो गठबन्धन भएको छ यसमा यही ढाकछोप गर्नको लागि भएको छ।
हजुर हजुर।
जनताले यसबाट केही नयाँ पाउला भन्ने आशा पनि छैन र यस्तै यस्तै घटनाहरू हामीले सुनिरहन्छौँ। आगामी दिनमा पनि यस्तै यही सरकार रहेमा आगामी दिनमा पनि यस्तै घटनाहरू हामीले सुन्न पाउँछौँ। हजुर,
अनि यो तपाईँको विचारमा चाहिँ नैतिकताको आधारमा भए पनि रमेश लेखकज्यू जुन हाम्रो माननीय हुनुहुन्छ उहाँले चाहिँ राजीनामा दिनै पर्छ र?
नैतिकताको आधारमा उहाँले राजीनामा दिनै पर्छ, यसमा कुनै संशय छैन। किनभने यस्तो प्रकरणमा परिसकेपछि, जनताको आँखामा आइसकेपछि उहाँले राजीनामा माग गर्नुभन्दा पहिले नै आफ्नो चाहिँ गल्ती स्वीकार गर्नुपर्ने हो र राजीनामा चाहिँ उहाँले दिनुपर्ने हो। हजुर।
Thank you. दा यो जुन हाम्रो गृहमन्त्री रमेश लेखकको भिजिट भिसाको जुन काण्ड भई अहिले छताछुल्लो छ हाम्रो मिडियाभरि या देशव्यापी नै छ, यहाँ चाहिँ कति पार्टीहरूले रमेश लेखकलाई राजीनामा दिनुपर्छ भनेर अभिव्यक्ति धारणा पनि गरेको छन् र आज जुन संसद अवरुद्ध भएको छन् यही कारणमा र संसद अवरुद्ध हुने कारणमा हाम्रो रमेश लेखक या गृहमन्त्रीज्यूले जबसम्म राजीनामा दिनु हुँदैन तबसम्म यो संसद चल्दैन भनेर अभिव्यक्ति पनि धारणा गरेका छन्। योमा चाहिँ यो विषयमा केन्द्रित भएर तपाईँको चाहिँ व्यक्तिगत धारणा या वा तपाईँको पार्टीको केही धारणा छ भने मलाई व्यक्त गरिदिनुहोस्।
धन्यवाद। म पनि अब केही दुई चार दिनदेखि यो सामाजिक सञ्जालमा चारैतिर यो छतालछुल्ल भइरहेको अवस्था देखिरहेको छु। माननीय रमेश लेखक हाम्रो जो वर्तमान गृहमन्त्रीजी हुनुहुन्छ, उहाँमाथि उहाँको मन्त्रालयको मातहत रहेका कर्मचारीले दिनहुँ चाहिँ 50 लाख घुस उठाएको प्रकरण अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा यो चर्चाको विषय बनेको छ। र साथसाथै यो प्रकरणमा दुई खाले मनोविज्ञान चाहिँ अहिले चाहिँ मनोविज्ञानले काम गरिरहेको छ। एउटा त अलि सत्ता पक्षमा भएका दलहरूको प्रतिक्रिया कि आरोप लाग्दैमा चाहिँ राजीनामा दिनुपर्छ भन्ने छैन भन्ने एउटा बलियो मान्यता, बलियो मनोविज्ञानले काम गरिरहेको। अर्को स्वाभाविक कुरा हो, जो विपक्षमा छ उसले राजीनामा माग्नु त स्वाभाविक नै भयो।
हजुर
अब तपाईँले गरेको प्रश्नमा मेरो पार्टीले अहिलेसम्म अब यसमा चाहिँ अब केन्द्रीय पार्टीले बोल्नुपर्ने होइन, चाहे केही धारणाहरू आउनुपर्ने, अहिलेसम्म मैले पनि सुनेको छैन।
हजुर हजुर।
तर म एउटा मुफसलमा भन्ने काम गरिरहेको सानो कार्यकर्ताको नाताले हैसियतले म के भन्छु भने अब राजीनामा दिनु नदिनु वास्तवमै उहाँको अब यो मेरो व्यक्तिगत विचार सोधेको हुनाले उहाँको पनि व्यक्तिगत विचार हो। उहाँ दिने पनि नदिने पनि नैतिकताको आधारमा अथवा के को आधारमा उहाँले दिने नदिने उहाँको कुरा हो। तर if I was a home minister, यदि म गृहमन्त्री भएको भए र मेरो मातहतको कर्मचारी कसैलाई अथवा मेरै मन्त्रालयसँग सम्बन्धित यसो अलिकति भ्रष्टाचारको मुद्दामा यसो नैतिक प्रश्न खडा भएको भए म चाहिँ राजीनामा गरेर यो देश र जनतालाई बताउँथेँ कि म चाहिँ इमान्दार छु, मेरो त्यसमा कुनै मतलब संलग्नता छैन, म पनि एउटा सामाजिक, मै पनि एउटा पदमा छु, जुन दिन मेरो पनि त्यस्तो कुनै आयो भने हामीले चाहिँ अब यो प्रशस्त गर्नुपर्छ र रहेको राजीनामा नदिने नदिने उहाँको व्यक्तिगत कुरा हो। त्यसैले यसमा मलाई बढी खासै बोल्नुपर्ने पनि छैन, खासै भन्नु पनि पर्ने छैन। तर दुःख छ, यो अवस्था आइरहेको छ, समाजमा दिनौँ यस्तो व्यापक भ्रष्टाचारका कुराहरू आइरहेको छ। कतै न कतै लोकतन्त्रप्रति हामीले लडेर ल्याएको, हामीले मतलब लट्ठी खाएर फटा खाएर ल्याएको लोकतन्त्रप्रति, संहिताप्रति कहीँ न कहीँ हाम्रो यस्तै आचरणले गर्दा कहीँ न कहीँ विरोधी अथवा तत्त्वहरूले, अराजक तत्त्वहरूले कहीँ न कहीँ खेल्ने मौका नपाओस् भन्ने उद्देश्यले पनि उहाँले यो माथि विचार गर्नुपर्छ।
धन्यवाद।